नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा बजारको नजिक राजमार्गबाट 200 मिटर डिस्टेन्समा, बजारबाट पनि 200 मिटर डिस्टेन्समा एकदमै राम्रो ठाउँमा भएको 2 मिनटमा बजार र हाइवे पुग्ने ठाउँमा भएको घर जुन बिक्रीमा आएको एकदमै राम्रो घर छ, धेरै सस्तोमा दिएको छु भन्नुपर्छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी तपाईँलाई म देखाएर भनिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु, तपाईँले आफैले बुझिहाल्नुहुन्छ। तपाईँलाई घर मन पऱ्यो डाइरेक्ट घरधनीलाई कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर आफैले डिल गरिदिनु सक्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु गर्दा सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो च्यानल रियल इस्टेट नेपाल भुवन थापा घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो। अहिले 1,58,000 सब्सक्राइब पुगेको च्यानलमा तपाईँले च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर नजिकैको बेललाई क्लिक गर्नुहोला। सधैँ अपलोड गरेको 4 बजे अपलोड गरेको मेरो भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। र तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घरेलु खेतको भिडियो बनाउनु छ भने भिडियोको लागि कल गर्न सक्छ। भिडियो बनाएको थोरै फी लाग्छ र कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। लगभग 900वटा भिडियो बनाएर अपलोड गरेको छु, ती सबै भिडियोहरू हेर्नु होला। हेर्नुहोस् भिडियो। अनि यो अगाडि देखेको हाइवे हो। हाइवेमा लगभग 200 मिटरको डिस्टेन्समा भएको र बजार पनि नजिकै छ। बजार पनि लगभग 200 मिटरको डिस्टेन्समा भएको घर जुन बिक्रीमा आएको छ। 2 मिनटमा तपाईँ हाइवे र बजार जान सक्नुहुन्छ। यहाँबाट यो देखिएको पहेँलो घर जुन बिक्रीमा भएको घर छ, एकदमै राम्रो ठाउँमा भएको 20 फिटको बाटोमा भएको घर, उत्तर मोडा, उत्तर र पूर्व मोडा भएको घर छ। एकदमै राम्रो घर छ, एकदमै सस्तोमा दिएको छु भनेर तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म सबै डिटेल्सहरू देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो देखिएको घर जुन बिक्रीमा भएको घर छ, एकदमै राम्रो घर छ। र घरधनीले काठमाडौँमा अर्को नयाँ घर लिनुभएको छ, त्यसैले यो घर बेच्न लाग्नु भएको। उहाँले चलेको रेट भन्दा पनि एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले यो घर आएर आफैले हेरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस् यो दुईपट्टि मोडा भएको घर छ, यता पूर्व र उत्तर मोडा भएको, दुईटा मोडा भएको 20 फिटको बाटोमा बाटोले नकाट्ने नम्बरी जग्गा। हेर्नुहोस् एकदमै राम्रो ठाउँमा भएको, बजार 200 मिटर डिस्टेन्समा बजार छ र हाइवे पनि 200 मिटर डिस्टेन्समा भएको घर जुन बिक्रीमा आएको छ। तपाईँलाई म सबै कोठाहरू देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। तपाईँले कसैलाई नसोधिकन डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। तपाईँलाई घर जग्गा मन पऱ्यो भने आफैले जग्गा घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। हेर्नुहोस् पार्किङ पनि छ, यताबाट पनि गेट छ। यता पूर्वबाट पनि ठाउँ छोडेर बनाएको छ घर। 20 फिटको बाटोमा दुवैपट्टि 20 फिटको बाटो छ, बाटोले यो घरलाई काट्दैन। यो नम्बरी जग्गामा बनेको घर। तपाईँलाई म सबै कोठाहरू देखाइदिनेछु। तपाईँलाई म यहाँसम्म लोकेसन पनि दिनेछु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कोही नै कमेन्ट नगर्नु होला। तपाईँलाई म सबै डिटेल्स दिएर जग्गा घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु, तपाईँले डाइरेक्ट आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् वरिपरि पनि घरहरू बनेको छ, देख्नुभयो। एकदमै राम्रो ठाउँमा भएको घर छ, बजारको नजिक, राजमार्गको नजिक, सबै कुराको सुविधा भएको ठाउँमा भएको घर। हेर्नुहोस् यो लिभिङ रुम, ठुलो रुम छ लिभिङ रुम, देख्नुभयो। र यो देखिएको यो सामानहरू सबै तपाईँलाई दिने कुरा गर्नुभएको छ। यो केही पनि नलाने उहाँहरूले नयाँ घर दिइसक्नु भएको छ काठमाडौँमा, त्यसैले यो कुनै पनि सामान उहाँहरूले नलाने कुरा गर्नुभएको छ। तपाईँ सबैले यो सामानहरू तपाईँले पाउनुहुन्छ। यो फर्निचरहरू, फ्रिजहरू, वासिङ मेसिनहरू, गिजरहरू, सबै यो देखिएको सबै सामान उहाँले छोडेर जाने कुरा गर्नुभएको छ। तपाईँले आफ्नो कपडाहरू मात्रै पनि लिएर आएर यहाँ बस्न सक्नुहुन्छ। हेर्नुहोस् यताबाट पनि सानो स्टोर छ सिँढीको मुनि, राम्रो गरेर बनाएको घर छ। देख्नुभयो, दुईवटा बेसिन, सेपरेट सेपरेट सिङ्क भएको किचन देख्नुभयो। यो देखिएको सामानहरू सबै उहाँले छोडेर जाने कुरा गर्नुभएको छ। यता बेडरुम, यो पलङहरू पनि यो सबै उहाँले दिने कुरा गर्नुभएको छ। देख्नुभयो, ठुलो ठुलो कोठा भएको, तिनवटा रुम र एउटा बाथरुम छ फर्स्ट फ्लोरमा। यो बेडरुम र यता किचन र लिभिङ रुम, तिनवटा रुम छ र यता एउटा बाथरुम छ। अगाडि बेसिन देख्नुभयो। अब तपाईँलाई म माथिल्लो तला देखाउन गइरहेको छु। राम्रो घर छ। म तपाईँलाई सबै कोठाहरू देखाइदिएर यहाँसम्म लोकेसन दिनेछु। यता एउटा बेडरुम, यो एट्याच बाथरुम भएको यो बेडरुम छ, मास्टर बेडरुम। यो दराजहरू, यो पलङहरू, यो सबै उहाँले छोडेर जाने कुरा गर्नुभएको छ। देख्नुभयो। र यता बाथरुम छ, बाथरुम र इलेक्ट्रिक गिजर सबै कुराको सुविधा भएको, पानी, बिजुली, बाटो, हाइवे, बजार, चोक, स्कुल। हेर्नुहोस्, ठुलो पूजा रुम छ। पूजा रुमको चाहिँ केही सामानहरू उहाँले लाने कुरा गर्नुभएको छ, अरू सबै छोडेर जाने कुरा छ। यता बरन्डा, बाहिर पानीको धाराहरू, वासिङ मेसिनहरू, यता सानो रुम छ। देख्नुभयो। सेकेन्ड तलामा तिनवटा रुम छ, सानो रुम गरेर तिनवटा, एउटा बरन्डा र एउटा बाथरुम छ। र माथि अझै एउटा रुम छ। टोटल 7वटा रुम र तिनवटा बाथरुम भएको घर छ, अढाई तले घर छ। देख्नुभयो, राम्रो घर छ। तपाईँले आफैले आएर हेरेर बुझेर लिनुहोला र आफैले जग्गा घरधनीसँग डिल गरेर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। उहाँहरू काठमाडौँमा सिफ्ट हुँदैछ, त्यसैले यो घर बेच्न लाग्नु भएको भनेर भन्नुभएको छ। उहाँहरूले यो घर बेच्नु नै पर्ने भएको छ। उहाँहरूले एकदमै सस्तो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले आएर हेरेर बुझेर लिनुहोला। हेर्नुहोस्, र ठुलो रुम छ, यो माथि ढलान गरेको छ र यता बाथरुम छ, यसमा पनि एट्याच बाथरुम छ। हेर्नुहोस्, इलेक्ट्रिक गिजरहरू, यो सबै तपाईँले देखेको सामानहरू सबै पाउनुहुन्छ। यो पलङहरू, यो सबै उहाँहरूले छोडेर जाने कुरा गर्नुभएको छ। अढाई तलाको घर छ र बाहिर ट्रस लगाएको छ, आधा ढलान गरेको छ र आधा ट्रस लगाएको छ। देख्नुभयो। तपाईँलाई म हाइवे देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। घरधनीको डाइरेक्ट फोन नम्बर तपाईँले स्क्रिनमा पाउनुहुन्छ। तपाईँले डाइरेक्ट घरधनीलाई कल गर्नु होला। तपाईँलाई म डाइरेक्ट यहाँसम्म लोकेसन पनि दिनेछु। त कुनै कन्फ्युजन भयो भने तपाईँले घरधनीलाई कल गरेर आएर हेर्न सक्नुहुन्छ। छतबाट देखाइदिइरहेको छु वरिपरिको दृश्यहरू। यता उर्लाबारी चोक छ, यो देखेको हाइवे हो। हाइवेबाट 200 मिटर, हेर्नुहोस्, हाइवे नजिकै छ। हाइवेबाट नजिकै भएको उर्लाबारीको पनि नजिक छ। र यो देखेको ताराबारी चोक हो। ताराबारीबाट 200 मिटर यो ताराबारीको होटल, हेर्नुहोस्, यो होटलको पनि नजिक भएको। अब तपाईँलाई म उर्लाबारी चोकबाट यहाँसम्मको दृश्य देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको उर्लाबारी चोक हो। नेपालको कुनै पनि ठाउँबाट आउँछ, उर्लाबारी आएर उर्लाबारीबाट थोरै पूर्व आउनुभयो भने ताराबारी आउँछ। ताराबारी चोक अगाडि दिएको ताराबारी चोकबाट 50 मिटर ओरतिरबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। काँक्रेतर्फ आउँदाखेरि दमक कटेर उर्लाबारी नपुगिकन ताराबारी चोक आउँछ। ताराबारी चोकबाट 50 मिटर पश्चिमतर्फबाट 200 मिटर दक्षिण सुनौलो टोल भनेर आउनुभयो भने सुनौलो टोल यो चोकबाट यो तेस्रो घर, यो देखिएको घर जुन बिक्रीमा भएको घर छ, कसैलाई सोधिराख्नै पर्दैन। यो घर जग्गा दमक 4 ताराबारी सुनौलो टोलमा छ। यहाँ जग्गा 8 दूर जग्गा छ र अढाई तले घर, 7वटा कोठा भएको, 3वटा बाथरुम भएको घर, नम्बरी जग्गामा बनेको, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक, हाइवे सबै थोकको नजिकै भएको यो घरलाई टोटल यो सामानहरू सहित 1 करोड 15 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। घरधनीले भनेअनुसार सबै कुराहरू मैले भनिदिएको छु देखाएर। तपाईँलाई यो घर जग्गा मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, सेयर कसैलाई कमेन्ट लेख्ला, रेगुलर भ्युवरले लाइक गरेर सेयर गरेर thank you लेख्नु नभुल्ला। च्यानल सब्सक्राइब गर्नुभयो च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, good day, see you next video, till safe, Jay Nepal.